सबैजनालाई नमस्कार। आज हाम्रो माझमा यस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। आफूलाई म्याग्दी जिल्लाको बेनी नगरपालिकामा जन्म लिई आफू विभिन्न ठाउँमा देश विदेशमा एकदमै आफ्नो व्यवसायलाई, आफ्नो सफलतालाई, आफ्नो सङ्घर्षलाई खार्दै खार्दै निखार्दै निखार्दै यति बेला भने बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका एक बुर्तिबाङमा सफल व्यवसायी, सफल युवा व्यवसायी भनेर चिनिने तपाईँ हाम्रो माझमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ। अहिलेलाई भने धौलागिरी माउन्टेन बाइक एड्भेन्चरका सञ्चालक, अध्यक्ष, एकदम सफल व्यवसाय, युवा व्यवसायी भनेर भन्न म रुचाउँछु र सम्पूर्ण दर्शकहरूले पनि उहाँलाई सफल व्यवसायी भनेर भन्न रुचाउनुहुन्छ। सबैजनालाई आज यस्तो व्यक्तित्व, यस्तो युवा व्यवसाय देखाउन, चिनाउन गइरहेका छौँ। स्वागत छ सुभाष।
धन्यवाद छ तपाईँलाई पनि यहाँसम्म आउनुभयो।
के छ, सन्चै आरामै हुनुहुन्छ?
हजुर, सन्चै आरामै छु।
सुभाषजी, हाम्रो अहिलेको सन्दर्भमा भने सम्पूर्ण दर्शकवृन्दको चाहना के छ भने धौलागिरी माउन्टेन बाइक एड्भेन्चर, यसको उद्देश्य के होला सर?
धौलागिरी माउन्टेन बाइक एड्भेन्चर प्रा.लि.को उद्देश्य भनेको पर्यटन प्रवर्धन, सिप विकास तथा युवा स्वरोजगार।
एकदमै पनि राम्रो कुरा। पर्यटन प्रवर्धनलाई चाहिँ हामीले बाइक एड्भेन्चरले चाहिँ कुन उद्देश्यले अगाडि बढाउन खोज्नु भएको छ?
हामीले अहिले चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने साइक्लिङ भनेको चाहिँ एउटा गरिब सामान्य बाइक गाडी खरिद गर्न नसक्ने व्यक्तिले, सामान्य परिवारको व्यक्तिले चलाउने हो भन्ने चाहिँ यो हाम्रो चाहना छ। तपाईँको विदेशमा हेर्ने हो भने, यही नेपालकै सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपालमा पनि 10 लाख 15 लाखका साइकल्सहरू छन् र हामीले पनि त्यो उपलब्ध गराउन सकिन्छ। हाम्रो यस क्षेत्रमा धौलागिरी अञ्चलकै कुरा गर्ने हो भने ढोरपाटन, सिकारारक्षे, मुक्तिनाथ, होइन, तपाईँको चाहिँ हाम्रो म्याग्दीको माथि हाम्रो ढोरठान दरबार, मङ्गास दरबार, टोड्के, अनि हाम्रो यो प्युठानमा छ तपाईँको चाहिँ स्वर्गद्वारी। यस क्षेत्रमा यो विश्व प्रख्यात भए पनि तर यो क्षेत्र चाहिँ अलि के भइरहेछ भने यति चाहिँ तपाईँको चाहिँ यहाँ प्रचार प्रसारको कमी नै छ र यहाँ चाहिँ विदेशीहरू हेलीमै आएर हेलीबाटै जान्छ र पैदल यात्रा चाहिँ यहाँ गर्दैन। हामीले साइकलकै माध्यमबाट, साइक्लिङको माध्यमबाट यो क्षेत्रलाई चिनाउने, अब नेपालकै जस्तै हाम्रो प्रख्यात हुनुहुन्छ अजित बराल, दीपक श्रेष्ठ, होइन, पुष्कर शाह, उहाँहरूलाई लिएर यो ठाउँलाई चाहिँ हामीले चिनायौँ भने उहाँहरूले चाहिँ पचासौँवटा बिसौँवटा राष्ट्रको व्यक्तिहरूलाई, राइडरहरूलाई ल्याउन सक्नुभयो भने, नेपालकै हाम्रो चाहिँ लोकल आन्तरिक पर्यटकहरूलाई ल्याउन सकियो भने चाहिँ यहाँको व्यवसायीहरूको पनि तपाईँको आत्मनिर्भर, होइन, आफूमा आत्मनिर्भर गर्छ र युवाहरू चाहिँ तपाईँको इन्डियादेखि लिएर खाडी मुलुकबाट रोक्नको लागि नै हामीले चाहिँ यो काम गरेका हौँ।
हजुर, एकदमै पनि खुसी लाग्यो सुभाषजी, किनभने अहिलेको सन्दर्भमा युवा चाहिँ विदेशी नै होइन, युवा पिँढीहरू विदेशी नै बाहिर जाने सन्दर्भ चाहिँ एकदमै बढी छ। किनभने तपाईँहरूको यो उद्देश्य मलाई के लाग्यो भने हाम्रो युवाहरूलाई देशमै स्वरोजगार होइन, अनि देशमै अथवा युवाहरू विदेशमा गए पनि अहिले साइकल चाहिँ म्याक्सिमम् युवाहरूलाई जस्तै जापान, अस्ट्रेलिया जस्तोकै जुनसुकै देशमा जान पनि युवाहरूलाई चाहिँ अहिले साइकलको अनिवार्य भनेको अझै पनि मान्छेहरू विदेश जाने कन्डिसन बढ्दै गर्दा पनि उनीहरूलाई साइकल चाहिँ अनिवार्य भइरहेको छ। यसमा पनि तपाईँहरूको बाइक एड्भेन्चरले चाहिँ एकदमै सहयोग गर्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
अहिले चाहिँ हाम्रो बेनी नगरपालिका वडा नम्बर 8 शिक्षा मार्ग पुरानो मोमो होटलको अगाडि नै हाम्रो कम्पनी छ। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ धौलागिरी माउन्टेन बाइक एड्भेन्चर प्रा.लि भन्ने बोर्ड छ। कतिपयलाई चाहिँ यो के होला, यो साइकल पसल होला भन्ने चाहिँ मान्छेलाई लागिरहेछ। अस्ति भर्खर के भयो भन्दाखेरि जापान जाने दुई चारजना लेडिजहरू पनि आएर हामी चाहिँ जापान जाने हो र हामीले साइकल चलाउन आउँदैन, हामी सिक्न आउँछौँ भनेर उहाँहरू चाहिँ आइसक्नु भएको छ। र के छ भन्दाखेरि तपाईँ जापान जानुहोस्, अहिले चाहिँ जापान, युरोप, होइन, अब पिटी गरेर आइल्स गरेर अस्ट्रेलिया, क्यानाडा जाने तपाईँको चाहिँ अहिले प्रचलन चलिरहेछ विद्यार्थीहरू। तर त्यहाँ जाँदा पनि हामीसँग सिप नभएको कारणले गर्दा त्यहाँ चाहिँ सामान्य लेबर गर्नुपर्ने, भाँडा माझ्नुपर्ने त्यो प्रवृत्ति छ। त्यसमा पनि अहिले अस्ट्रेलियन सरकारले, क्यानाडा सरकारले चाहिँ नेपालीहरूको सिप भएन, उनीहरू गलत फेक डकुमेन्टहरू बनाएर चाहिँ आएको छ, यिनीहरूलाई रोक लगाउँ भनेर उनीहरूले रोक लगाएको छ। अब के छ भन्दाखेरि तपाईँ पिटी गर्नुभएको छ, तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तर तपाईँ साइक्लिङ गर्नुभयो भने सामान्य मेकानिक मात्र हुनुभयो भने नि तपाईँको चाहिँ त्यहाँ 2-4 लाख नेपाली, होइन, 2-3 हजार डलर कमाउन सक्नुहुन्छ। त्यसमा यदि तपाईँ क्यानाडै जाँदै हुनुहुन्छ, तपाईँ अब जापानै जाँदै हुनुहुन्छ भने ठिक छ, त्यो जानेभन्दा अगाडि 2-3 वर्ष अगाडि म ट्रेनिङ पनि ल्याउँछु, म ट्रेनर पनि बन्छु, म मेकानिक पनि बन्छु भन्नुहुन्छ भने त्यसमा के छ भन्दाखेरि तपाईँको 5-7 हजार डलर चाहिँ तपाईँले तलब पाउनुहुन्छ इजी तरिकाले, त्यति हार्डवर्क नगरिकन। किन भन्नुहुन्छ भने विदेशीहरूसँग 20-25 लाखका इलेक्ट्रिक साइकलहरू हुन्छ, त्यहाँ चाहिँ म्याक्सिमम् रूपमा तपाईँको चाहिँ इभेन्टहरू हुन्छ, तपाईँले अहिले युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन, फेसबुक रिल्समा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ ठुल्ठुलो इभेन्टहरू, अन्तर्राष्ट्रिय लेभलको इभेन्टहरू हुन्छ र त्यो इभेन्टमा चाहिँ अब त्यहाँको भिआइपीहरू धनाढ्य मान्छेहरूले चलाउने हो र त्यसमा गएर तपाईँले चाहिँ साइकलहरू सर्भिसिङ गर्नुभयो भने 5-7 हजार डलर यानि कि नेपाली चाहिँ 5-7 लाख रुपियाँ सजिलै कमाउन सक्नुहुन्छ।
विदेशको बारेमा, वैदेशिक युवाहरू विदेश गएर सिक्ने बारेमा चाहिँ हामीले सिकिसक्यौँ। तपाईँबाट यो धौलागिरी माउन्टेन बाइक एडभेन्चरले दिने सेवा सुविधा बुझ्यौँ। तर यसले चाहिँ देशको लागि र देशको पर्यटन प्रवर्धनको लागि र स्वरोजगारको लागि के कस्तो सहयोग गर्ला बताइदिनुहोस्।
अहिले हजुरको म्याग्दीमा हेर्ने हो भने, किनभने हाम्रो मुस्ताङको नाका बेनी पर्छ, तपाईँको पोखराबाट काठमाडौँबाट हजुरको चाहिँ विभिन्न कम्पनीहरू छ, उनीहरूले चाहिँ विदेशीहरूलाई पर व्यक्तिबाट 5-7 लाख रुपियाँ चार्ज लिएर लोमन्थाङ पर मुस्ताङबाट चाहिँ बेनीसम्म डाउन साइक्लिङ गर्छ। यसको लागि चाहिँ तपाईँको हाम्रा युवाहरू तपाईँको के हुन्छ भने ट्रेनरको रूपमा उनीहरूको चाहिँ साइकलहरू बिग्रियो भने चाहिँ सर्भिसिङ गर्ने रूपमा दिनको 10,000 पाउँछ भत्तामा, हाम्रो कम्पनीबाट स्यालेरी पनि पाउँछन् उनीहरूले। र उनीहरूले चाहिँ साइकल ट्रेनिङ तपाईँको ट्रेनर भयो भने उनीहरूको सर्भिसिङ गर्न पायो भने त्यो सिजनमा चाहिँ दिनको 10,000को रूपले कमाउन सक्छ होइन। र हाम्रो धौलागिरीमा एउटा ट्रेनर पनि छैन। मैले काठमाडौँबाट लिएछु, तपाईँको मासिक 50,000 स्यालेरी दिएर खाना बस्न भनेपछि यहाँको स्थानीयहरूलाई पहिला हामीले चाहिँ खेल सिकाउँ, पहिलो कुरा स्वास्थ्य भयो, राम्रो हुने भयो स्पोर्टमा। मोबाइल अहिले बच्चाहरूले जति पनि मोबाइलतिर बढी ध्यान छ, हाम्रै पनि मोबाइलतिर बढी ध्यान छ। मोबाइलबाट हामीले उनीहरूलाई थोरै चाहिँ रोक लगाउनुको लागि केही हामीले साइक्लिङ ट्रेनिङ दियौँ। अब स्वास्थ्य पनि उनीहरूको राम्रो हुने भयो र उनीहरूको स्पोर्ट क्षेत्रमा जाने भयो। अहिले हाम्रो धौलागिरीबाट कोही ओलम्पिकमा गएको छैन होइन, हामीसँग ओलम्पिकको टिकट मिलाउन सक्ने हामीसँग साथीहरू पनि हुनुहुन्छ। उहाँले भन्नुभएको छ राम्रो खेलाडीहरू उत्पादन गर्नुहोस्। अहिले निसी खोलामा हाल हामीले चाहिँ 30,000को साइकल प्रशान्त मल्ल भाइलाई चाहिँ हामीले गिफ्ट गऱ्यौँ, उसको राम्रो छ। भोलि चाहिँ धौलागिरी हाम्रो धौलागिरी माउन्टेन बाइक एड्भेन्चर प्रा.लि हामीले गऱ्यौँ।
यो हाम्रो कम्पनीबाटै गिफ्ट गर्नुभयो।
ऊ भाइ चाहिँ आफै प्र्याक्टिस गरेको भिडियोहरू हाल्छ। भोलि चाहिँ यो ठाउँको यो हाम्रो गण्डकी प्रदेशै गहना हो त्यो भाइ। र अहिले पर्यटनको कुरा गर्ने हो भने मुस्ताङमा त वर्षौँको तपाईँको 500वटा साइकलहरू जान्छ होइन, माउन्टेन बाइक साइकल 6-7 लाख मूल्य बराबरको साइकल, तर ढोरपाटनमा आएको छैन होइन, तपाईँको प्युठानको स्वर्गद्वारीसम्म गएको छैन। हामीले यो कम्पनी यहाँ स्थापना गर्नुको कारण के हो भन्दाखेरि यहाँ ढोरपाटन पनि हामीले बुर्तिबाङबाट हामीले चाहिँ तपाईँको डाउनहिलको लागि होइन विदेशी तथा स्वदेशी पर्यटकहरूलाई चाहिँ 2-4 दिन भुलाउनको लागि, किनभने ढोरपाटन हेऱ्यो एउटा चाहिँ चौर ग्राउन्डमा त हेरेर फर्किन्छ, उनीहरूलाई 2-4 दिन त्यहाँ रोकेर तपाईँको जलजला होइन यस्तो राम्रो छ, जलजला स्वर्ग जस्तो छ, अनि तपाईँको फागुने धुरी त्यहाँसम्म डाँडा डाँडामा हामी साइक्लिङ गराउने चाहिँ हाम्रो योजना छ। र हामीले अहिले चाहिँ लोकल रूपमा हामीले सानो निसीखोला गाउँपालिकाले तपाईँको सानो इभेन्ट राखौँ भन्ने कुरा छ। र ढोरपाटनले चाहनुहुन्छ भने हामी नेपालका विभिन्न सङ्घ संस्थाहरू जस्तै माउन्टेन बाइक 16-17वटा कम्पनीहरू छ, त्यसबाट र म धौलागिरी माउन्टेन बाइकको तर्फबाट पनि म केही चाहिँ सहयोग गरेर तपाईँको 80 लाख रुपियाँ लगानी भयो भने चाहिँ अन्तर्राष्ट्रिय लेभलको इभेन्ट राख्न सकिन्छ। र अन्तर्राष्ट्रिय लेभलको चाहिँ इभेन्ट राख्यो भने 50औँवटा राष्ट्रको खेलाडीहरू यहाँ आउनेछ। किन भन्दाखेरि यहाँको होटेलहरूले थेक्न सक्ने छैन। तिनीहरू आएपछि तिनीहरूले के प्रचार गरिदिन्छ, एउटा हन्टिङ एरिया मात्र छैन कि यहाँ साइक्लिङ पनि हुन्छ, एउटा स्वर्ग जस्तो ठाउँ रहेछ भन्ने चाहिँ एउटा प्रचार प्रसार हुनेछ। त्यसपछि यहाँका युवाहरू जति गोबाङ क्षेत्रका युवाहरू हुनुहुन्छ, इन्डियादेखि लिएर होइन भारतदेखि लिएर तपाईँको चाहिँ गल्फसम्म जानु परेको छ, त्यो ठाउँ ठाउँमा तपाईँको चिया पसलहरू खोलिदियो भने पनि महिनाको 1 लाख रुपियाँ उनीहरूले कमाउँछ। त्यो चाहिँ वातावरण सिर्जना हुन्छ। हामीले यसमा भविष्य देखिसकेका छौँ, किन भन्दाखेरि यो चाहिँ मुस्ताङमा मात्र छ होइन, अलि नेपालको काठमाडौँ, किनभने अलिकति टुरिस्ट आउने एरियामा तपाईँको पोखरा त राम्रै ठाउँ भयो र चितवनदेखि लिएर नेपालगञ्जसम्म पनि अलिअलि छ यसमा। र यसलाई चाहिँ हामीले ढोरपाटनमा हाम्रो व्यक्तिगत स्वार्थभन्दा पनि हामीले समाजलाई के दिने, पहिला हामीले समाजको लागि सोचौँ न, हामीले समाजलाई केही दिन खोज्यो भने समाजले पनि पछि हामीलाई रिटर्नमा दिनेछ भन्ने त्यो एउटा चाहिँ निस्वार्थ भावले हामी पर्यटन प्रवर्धन, सिप विकास तथा युवा स्वरोजगार भनेर हाम्रो नारा नै यही छ।
ओहो, एकदमै खुसी लाग्यो, किनभने अब धौलागिरी माउन्टेन बाइक एडभेन्चरले आफूलाई मात्र फाइदा गर्दैन, किनभने आफ्नो उद्देश्यले आफ्नो कामले चाहिँ अन्य होटल व्यवसायहरू, यहाँ आउने पर्यटकहरू, त्यसपछि ढोरपाटन हन्टिङ रिजर्भ, त्यसै ल्याएर यतातिरका सबै हाम्रो पर्यटन प्रवर्धनमा पिछडिएका ठाउँहरू चाहिँ एकदमै बाइक एडभेन्चर साइक्लिङले चाहिँ एकदमै मद्दत गर्छ जस्तो लाग्यो सुभाषजी।
100% त्यो गर्छ। र अहिले तपाईँको हेर्ने हो भने अस्ति बेनीमा हामीले जग्गा लिएर राखेका छौँ होइन, त्यसमा म अलिकति मेरो पर्सनल मेरो व्यवसाय पनि छ, ढोरपाटन मेरो फर्निचर एन्ड फर्निसिङ छ, 3वटा गाउँपालिकालाई म सप्लाई गर्छु। र अहिले असार मसान्तले व्यस्तता भएर म म्याग्दी जान पाएन। त्यसपछि चाहिँ हाम्रो यही ढोरपाटन नगरपालिका बुर्तिमाङमा बस्ने हाल 1 नम्बरमा बस्नुहुन्छ मेरै पसलको अगाडि तुलसी अर्याल सरजीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ तपाईँको जग्गा मिलाइदिनु, हामी 1.5 वर्षदेखि खोजेको जग्गा यहाँ हामीले पाउन सकेनौँ। उहाँले 5 मिनटमै आफ्नो दाइको जग्गा मिलाइदिनु भएको छ। हामीले 5-6 लाख रुपियाँ लगानी गरेका छौँ। पम्प ट्र्याक भन्छ त्यसलाई। तपाईँको प्राइभेट सेक्टरमा हेर्ने हो भने नेपालमा कहीँ पनि छैन पम्प ट्र्याक। तपाईँको नेपालगञ्जमा एउटा विदेशी सङ्घ संस्थाले बनाइदिएको छ, काठमाडौँमा पनि अब सेम त्यही होला या नगरपालिका केले गराइदिरहेछ। हामी आफै बनाएका छौँ, किनभने पम्प ट्र्याकमा साइक्लिङ गऱ्यो भने बच्चाहरू भोलि बिहान अफ रोडमा डाउन हिल गर्दा हामी बाइक चलाउँछौँ नि, बाइक चलाउँदै खाल्टो आयो भने हाम्रो माइन्डले चाहिँ सिधै निर्देशन दिन्छ नि, तर्काइन्छ नि।
हो, एकदमै डर।
तर बाइक कहिल्यै नचलाएको मान्छेले सिधै खाल्टोमा हाल्छ। साइक्लिङ पनि हेर्दा साइकल हो, तर यसमा सिक्नुपर्ने धेरै कुराहरू छ। हामीलाई केही पनि आउँदैन साइकलको बारेमा, केही पनि हामीलाई प्रायः जसो नेपालीलाई केही पनि नलेज छैन जस्तो मलाई लाग्छ, र मलाई पनि त्यति नलेज त्यति छैन, जुन हुने हो त्यति नलेज छैन। र पम्प ट्र्याक बनाउँदा मान्छेले के गर्यो होला, यो माटोको डिस्को हालेर रोलर लगाएर के गर्यो होला, के पिच गर्यो होला, यस्तोमा भन्दा त ग्राउन्डमा सिकायो हुन्थ्यो भन्ने मान्छेलाई धारणा छ। र पम्प ट्र्याक भनेको हाम्रो प्राइभेट सेक्टरमा हामीले मात्र गरेको होला। काठमाडौँको एउटा पार्टीले पनि भनेको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद छ, हामीले गराउन सकेनौँ, तपाईँले चाहिँ कम्पनी खोलेको 1.5 महिना नहुँदै तपाईँले पम्प ट्र्याक बनाउनु भयो। हामीले यो चाहिँ यहाँ मात्र होइन, हामी भोलि मुस्ताङमा पनि बनाउँछौँ, हामी चाहिँ यसलाई गोलकोट नगरपालिकामा पनि हामी गराउँछौँ र बेनीमा पनि गराउँछौँ। र युवाहरूलाई साइक्लिङकै माध्यमबाट हामी रोजगार सिर्जना गर्छौँ र साइक्लिङबाट खेलेरै पैसा कमाउँछ। हाम्रो के छ भने नेपालीले चाहिँ खेलेर पैसा कमाउँछ भन्ने चाहिँ त्यो नेपालीलाई चाहिँ एउटा त्यो चन्द्रमामा चढे जस्तै लाग्छ कि चन्द्रमामा गयो जस्तै।
एकदम।
तर तपाईँले हेर्नुहुन्छ भने अहिले सन्दीप लामिछाने पनि एउटा रजरको सामान्य परिवारको एउटा युवा हो। मैले थाहा पाउँदा ऊ चाहिँ अब सामान्य रजरमा क्रिकेट खेल्नुहुन्थ्यो, अहिले देश विश्वभरि उहाँ चाहिँ चिन्नुहुन्छ, किनभने उहाँ खेलेरै पैसा कमाउनु भएको छ। साइक्लिङ भनेको यो चाहिँ एउटा नेसनल मात्र, एउटा लोकल एरियामा नभएर यो इन्टरनेसनल गेम हो होइन। हामीले चाहिँ हामी साइकलको माध्यमबाट हाम्रो देश, हाम्रो चाहिँ प्रदेश, हाम्रो जिल्ला होइन, हाम्रो नगरपालिका, हाम्रो वडालाई चिनाउन चाहन्छौँ। अहिले हालै 10औँ राष्ट्रिय खेल सुरु हुँदैछ।
हजुर।
यदि ढोरपाटन नगरपालिकाले या निसीखोला गाउँपालिका, तमलखोला गाउँपालिका, बडीघाट गाउँपालिका, बागलुङ नगरपालिका या बेनी नगरपालिकाले यदि चाहिँ आफ्नो ठाउँलाई पर्यटन प्रबन्धन गराउन चाहन्छ भने हामी त्यो खेलाडी उपलब्ध गराइदिन्छौँ। यदि उहाँले गराउन सक्नु भएन, हामी हाम्रै कम्पनीबाट स्वयं खेलाडीलाई 1-1.5 लाख रुपियाँ इन्भेस्ट गरेर हामी चाहिँ अहिले 10औँ राष्ट्रिय खेल कर्णालीमा हुँदैछ, हामी खेलाउँछौँ।
हजुर।
यदि सायद हामीले खेलाएको खेलाडी, म नाम लिन अहिले चाहेन, पछि अर्को भिडियोमा म चाहिँ इन्टरभ्यू दिनेछु उहाँ स्वयंलाई लिएर, उहाँ विजेता हो, 10औँ राष्ट्रिय खेलको विजेता उहाँ हो, उहाँको नाम मैले अहिले लिन चाहेँ।
हजुर। सुभाषजी, तपाईँले भन्नुभयो नि, मलाई चाहिँ एकदमै खुसी लाग्यो, किनभने अहिले देशमा चाहिँ खेलाडीहरूको चाहिँ अलिकति बाहुल्यता कमै छ, मान्यता कम छ। किनभने तपाईँले एउटा भन्नुभएको शब्दले चाहिँ मलाई एकदमै छोयो, किनभने अहिले देशले साथ दिँदैन भने हामीले कम्पनीबाट अथवा मेरो व्यक्तिगत रूपमा चाहिँ मैले यस्तो खेलाडी उत्पादन गर्छु अनि यस्तो खेलाडीलाई चाहिँ मैले देश विदेशमा चिनाउन चाहिँ यो साइक्लिङको माध्यमबाट देश विदेशमा आउने गेममा चाहिँ जिताउने 100% जस्तो ग्यारेन्टी दिन्छु, देशले नगरे मैले गर्छु, हाम्रो कम्पनीले गर्छ भन्नुभयो नि। यो तपाईँको व्यक्तिगत कन्सेप्ट, यो कम्पनीको तपाईँहरूको उद्देश्यलाई एकदमै म धन्यवाद दिन चाहन्छु।
हो, के हो भन्दाखेरि तपाईँको अहिले तपाईँ अब धेरैजसो मान्छेहरू जापान गएको छ होइन, अमेरिका, युरोप कन्ट्रीतिर गएको छ।
हजुर।
त्यो देशमा हेर्ने हो भने त्यहाँको चाहिँ तपाईँ राष्ट्रपति, प्रधानमन्त्री, कुनै मेयर हुनुहुन्छ भने तपाईँले त्यहाँ चाहिँ विकास गर्ने कुनै बाटो देख्नुहुन्न, त्यहाँ सबै भइसकेको छ। र एउटा कुरालाई म यो जोडेँ, यदि विकसित मुलुकमा तपाईँ मेयर कुनै सांसद हुनुहुन्छ भने तपाईँको एरियामा, तपाईँको आफ्नो एरिया पर्छ नि, प्रदेश पर्छ होइन, कुनै जस्तै नगरपालिकाभित्र कुनै नयाँ बिजनेस, जस्तै हामीले अहिले एडभेन्चर कम्पनी लियो जुन स्थापना गरियो, यो धौलागिरीको एउटा नमुना पनि हो, एउटा उदाहरण पनि हो। र त्यहाँको नगर प्रमुखहरूले चाहिँ उनीहरूलाई बोलाएर, ओहो तपाईँले धेरै राम्रो काम गर्नुभयो, तपाईँलाई थप सहयोग के चाहिन्छ भनेर हामीलाई कुनै नगरपालिकाले भनेको छैन। निसीखोला गाउँपालिकालाई म धेरै धेरै धन्यवाद दिन्छु। निसीखोला गाउँपालिका एउटा बागलुङ जिल्लाको दुर्गम गाउँपालिका हो जस्तो मलाई लाग्छ।
एकदम।
उहाँहरूले चाहिँ हामीलाई भनिसक्नु भएको छ। र तपाईँको चाहिँ नेपालमा हेर्ने हो भने काहीँ पनि विकास छैन हो। युवाहरूको मनस्थिति के छ, नेपालमा काम छैन, केही छैन, विकास छैन, हामी विदेश हिँड्नुपर्छ भन्ने छ। मैले कस्तो तरिकाले हेर्छु भने मरुभूमिमा पनि अवसर देख्नुपर्छ भन्छु। जस्तै ढोरपाटन नगरपालिकामा म 7 वर्ष पहिला आउँदा यहाँ एउटा फर्निचर एन्ड फर्निसिङ राम्रो थिएन, कार्पेट लगाएर खोलामा धुने सिस्टम थियो। म आइसकेपछि कार्पेट पनि फिनिसिङ गरेर हाल्न मिल्दो रहेछ भन्ने चाहिँ मैले यहाँ सिकाएँ र मेरो बिजनेस पनि राम्रो छ। अहिले मैले के गर्दैछु भन्दाखेरि यदि यो ठाउँमा केही छैन भने त्यो सुरुवात हामीले गरिदिउँ न, एउटा रोजगारको सिर्जना हुन्छ। यहाँ राम्रो सरकारी स्कुलहरू राम्रो तरिकाले चाहिँ तपाईँको सञ्चालन गर्ने हो भने, राम्रो सेवा सुविधा दिने हो भने करोडौँ बजेट पनि आइरहेछ यो उत्तरगङ्गामा पनि। तपाईँको दिने हो भने बोर्डिङ स्कुलहरू त सुरु सञ्चालन हुन्न नि त। एउटा के भन्दा सरकारी स्कुल राम्रो नभएको कारणले गर्दा बोर्डिङ स्कुलहरू भयो। त्यही भएर मैले के भन्छु भने देशमा रोजगार सिर्जना छैन रे, यो छैन रे, ऊ छैन र भन्छौँ नि। तपाईँहरूले यो मरुभूमिमा अवसर देख्नुहोस् कि तपाईँले यो कुरा बुझ्नु जरुरी छ कि हामीले यहाँ छैन त हामी सुरुवात गरौँ न। यदि धौलागिरी माउन्टेन बाइक एड्भेन्चर प्रा.लि जस्तै यस्ता कम्पनीहरू यहाँ 10वटा भएको भए हामीले लगानी गर्न सक्थ्यौँ? सकिन्थेनौँ नि। हामी कम्पिटिसन गर्न सक्थ्यौँ?
हजुर,
सकिन्थेनौँ नि। त्यही भएर हामीले चाहिँ अवसर देख्यौँ, मौकामा हामीले चौका हान्यौँ।
एकदमै पनि दर्शकवृन्द, हाम्रो माझमा यस्तो व्यक्तित्व हुनुहुन्छ कि तपाईँले सुनिसक्नुभयो, उहाँलाई देखिसक्नुभयो। धौलागिरी माउन्टेन बाइक एडभेन्चरका सञ्चालक बेनी नगरपालिकामा पनि व्यवसाय छ। त्यस्तै गरी देशमा हाम्रो देशलाई अहिलेको समयमा ढोरपाटन नगरपालिका भित्र पर्ने ढोरपाटन हन्टिङ रिजर्भ, निसीखोला गाउँपालिका यतातिर सबै माझ, किनभने एउटा साइक्लिङको माध्यमबाट यहाँका पर्यटकहरूलाई देश विदेश चिनाउने, जस्तै विदेशबाट हाम्रो ढोरपाटनमा शिकार गर्नको लागि करोडौँ लाखौँ अथवा हजारौँ सयौँ जनताहरू आउनुहुन्छ होइन। वर्षमा अलिकति जनता आउँदै गर्दा देश विदेशबाट जस्तै एउटा जनावर मार्नको लागि पनि करोडौँ रुपियाँ खर्च गरेर चाहिँ एउटा जनावर शिकार गरेर जानुहुन्छ। त्यो गर्ने एउटा पर्यटकले एउटा धौलागिरी साइक्लिङबाट एउटा पम्प ट्र्याक तल खोल्नु भएको छ यहाँहरूले, रिभरेट तलतिर है सर।
हजुर,
त्यो माध्यमबाट पनि हामीले पर्यटकहरूलाई यहाँ भित्रिने आन्तरिकदेखि बाह्य पर्यटकहरूलाई चाहिँ के गर्ने एउटा सेवा सुविधा होइन। यो हाम्रो किन बुर्तिबाङ बजारदेखि ढोरपाटन जाँदै गर्दा किन हामीले बाटोमा कमजोरी देख्ने, किन चाहिँ हामीले गाडी नपाएर तर्पिनु पर्ने, किनकि एउटा साइक्लिङको माध्यमबाट आफूलाई इन्जोय पनि हुन्छ, आनन्द पनि हुन्छ र एउटा मान्छेहरू खुसी आनन्दित हुन्छन् र यहाँका जनताले रोजगार पनि पाउँछन्, यहाँका पर्यटकहरू यहाँ भित्रिने पर्यटकहरू पनि खुसी हुन्छन् भन्ने उद्देश्यले यहाँहरूले चाहिँ यहाँ कम्पनी खोल्नुभयो। यहाँहरूलाई निकै धन्यवाद दिन चाहन्छौँ। र सुभाषजी, तपाईँले भन्नुभयो नि यहाँ बेनी नगरपालिकामा पनि हाम्रो कम्पनी छ भन्नुभयो। बेनी नगरपालिकामा चाहिँ यो धौलागिरी बाइक एडभेन्चर चाहिँ कति बेला सञ्चालन भयो र त्यहाँका जनताहरू यो हाम्रो एडभेन्चरबाट, हाम्रो यो कम्पनीबाट कतिका सन्तुष्टि छन् र तपाईँहरूले के पाउनुभयो त्यसको अनुभवको बारेमा यसो बताइदिनु।
हामीले बेनी नगरपालिकामा हामीले 2081 साल 1 महिना 1 गते हामीले उद्घाटन गर्ने भनेका थियौँ। विश्व साइकल यात्री अजित बराल चाहिँ सिङ्गापुर जानुभयो, उहाँको कल्चर सो कारणले हामीले 9 गते, वैशाख 9 गते चाहिँ हामीले ओपनिङ गऱ्यौँ। विवेक बाहिर सङ्घका अध्यक्षज्यू आउनुभयो, त्यहाँको उपमेयरज्यू आउनुभयो, वडा अध्यक्ष, राम्रो चाहिँ म्यासेज उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले पनि प्रचार प्रसार गरिदिनु भएको छ, यो राम्रो काम गर्नुभएको छ, अब के गर्न सकिन्छ भन्नुभएको छ। हामीले थोरै टाइम पाएका छैनौँ र केही समयपछि असार मसान्तदेखि असोजभित्रमा हामी उहाँहरूसँग गएर सल्लाह लिन्छौँ होइन। विश्व साइकल यात्री अजित बराललाई ल्याउँदा त्यहाँ धेरै राम्रो माहौल बन्यो। अहिले तपाईँको हाम्रो चाहिँ मैले अघि नै भनिसकेको छु, जापान जाने साथीहरू, लेडी साथीहरू आउनु भएको छ, युरोप जाने साथीहरू हुनुहुन्छ होइन। युरोप गएर दुःख नपाउनुहोस्। हाम्रो भन्ने के छ, सकेसम्म देशमै बस्नुहोस्। हामीले पचासौँ हजार तिरेर बाहिरबाट ट्रेनर ल्याउन हामी बाध्य छौँ, यहीँ आउनुहोस्। हामीलाई 100वटा होइन 500वटा ट्रेनर हामीले उत्पादन गरे पनि हामीले उहाँलाई सजिलै रोजगार दिन सक्ने हाम्रो अवस्था छ।
भनेको हामीले चाहिँ अजित बराल चाहिँ नेपालमै उत्पादन पनि गर्न सक्छौँ भन्ने उद्देश्य हो।
हजुर, अजित बराल जस्तै हामी चाहिँ सयौँ अजित बराल बनाउने चाहिँ हामी सोचमा छौँ।
हजुर, एकदमै पनि एकदमै खुसी लाग्यो होइन। बेनी नगरपालिकामा पनि तत्कालै भर्खर भर्खर सञ्चालनमा आएको रहेछ। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका जस्तो एउटा सुन्दर नगरी बजार बुर्तिबाङमा पनि तपाईँहरूले यस्तो यो रिस्क भनौँ, जहाँ जोखिम छ त्यहाँ फाइदा पनि छ हुन त, तर यस्तो जोखिम तरिकाले चाहिँ तपाईँले चुनौतीपूर्ण तरिकाले चाहिँ व्यवसाय सञ्चालन गर्नुभयो होइन। यो व्यवसाय सञ्चालन तपाईँले व्यवसाय सफलताको शुभकामना पनि दिन चाहन्छौँ। र हाम्रो माझमा तपाईँले दर्शकहरूलाई चाहिँ केही भन्न छ होइन, अझै तपाईँहरूको कुराहरू छन्, कम्पनीका कुरा छन् अझै, र तपाईँहरूले चाहिँ यहाँका दर्शकबिनहरूलाई साइक्लिङको माध्यमबाट एउटा बाइक एडभेन्चरले चाहिँ तपाईँहरूले यहाँका दर्शकहरूलाई गर्ने सहयोग होइन, र तपाईँहरूबाट दर्शकहरूले पाउने फाइदा होइन के के छन् र तपाईँहरूले अझै जनताहरूले के जान्न चाहेका छन्, यो भित्र चाहिँ के छ, यो चाहिँ योबाट चाहिँ हामीले के पाउने हो, यिनीहरूको उद्देश्य के हो होइन, यो गऱ्यो भने हामीले यो सिक्यौँ भने हामीले के हुने हो, अझै यहाँका जनतालाई अझै कम थाहा भएको हुनसक्छ, त्यसको बारेमा अलि स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
के छ भन्दाखेरि उहाँहरूले पछि आएर म स्वयंलाई भेटेर पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ।
हजुर।
हामीले के गरेको छौँ भने कोही राम्रो साइकल क्षेत्रमा अगाडि बढ्छु भन्छ, उसँग आर्थिक अवस्था नाजुक छ, कमजोर छ, इच्छा शक्ति छ भने उसलाई ओलम्पिकसम्म लैजाने हामी लगानी गर्छौँ, हामी स्कलरसिपको व्यवस्था गर्छौँ र उसलाई साइक्लिङमा मात्र स्कलरसिप होइन, हामी चाहिँ फुल्ली स्कलरसिप दिएर उसको चाहिँ शिक्षा दीक्षामा पनि हामी अगाडि बढाउँछौँ।
आहा। हजुर। आहा।
किन भन्दै हामीले भनेछौँ नि, सिप विकास, युवा स्वरोजगार, पर्यटन प्रबन्धन होइन, र समाजमा हामीले सहयोगको भावना पनि राख्नुपर्छ, सेवा गर्ने भावना पनि राख्नुपर्छ।
एकदम।
हामी निसी खोलाको एउटा भाइ हुनुहुन्छ, मैले अघि नाम लिएँ, उहाँ बाबुलाई चाहिँ हामीले पढाइदिन्छौँ, कलेज पनि पढाइदिन्छौँ, हामीले उहाँलाई बस्न खाना दिएर सिप पनि सिकाउँछौँ। सिप सिकिसकेपछि उहाँलाई हामीले तलबको व्यवस्था पनि गर्छौँ र उहाँलाई गेम खेलाउनुको लागि तपाईँको चाहिँ 12-15 हजारको साइकलले हुँदैन, तपाईँको 1 लाखदेखि माथिको साइकलहरू चाहिन्छ, 3-4 लाखसम्मको साइकल हामी गिफ्ट पनि गर्छौँ।
ट्रेनर हजुर एकदम। आहा।
हामी उहाँलाई लैजानको लागि गिफ्ट गर्छौँ, उहाँलाई ट्रेनिङको व्यवस्था गर्छौँ, उहाँलाई डाइटको व्यवस्था गर्छौँ।
आहो, एकदम।
हाम्रो कम्पनीमा जति पनि खेलाडीहरू अब एडमिसन हामी भर्ना लिन्छौँ, हामी कानुनी रूपमै गएका छौँ होइन, किनभने भोलि बिहान इन्सुरेन्सको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। तपाईँको बच्चाहरू अहिले त्यत्तिकै मोबाइल खेलिरहेछ, बोर्डिङ स्कुलमा लगानी गर्नुभएको छ, तर भोलि गएर चाहिँ मेरो छोरालाई अस्ट्रेलिया पठाउने हो कि साउदी पठाउने हो कि अब सामान्य परिवारको त गल्फै जाने हो या देशमै बेरोजगार राख्ने हो, त्यो तपाईँको हातमा छ। हामीसँग ल्याउनुहोस् न, हामी साइक्लिङकै माध्यमबाट तपाईँको बच्चालाई भोलि युरोपै जाला, भोलि आइएल्स पिटी गर्न नसक्ला, तर साइकल भिजा लाग्छ भन्ने मान्छेलाई थाहा छ, साइक्लिङको भिजा लाग्छ, सिप छ भने अहिले क्यानाडा सरकार, अस्ट्रेलिया, अमेरिकन सरकारले के भनिरहेछ भन्दाखेरि तपाईँको सिप भएको मान्छेलाई लिए भनेको छ, किनभने यसमा राम्रो स्कोप छ।
आहा। आहा।
यो इन्टरनेसनल चाहिँ एउटा गेम हो, इन्टरनेसनल छ नि त साइक्लिङ भनेको।
हजुर हजुर।
जस्तै भलिबल खेल्यो भने म पनि भलिबल खेलाडी हो, 11-12 म बेनी माउन्ट एभरेस्टबाट म भलिबल खेलेर स्कलरसिप गरेर म पढाए हो, म पनि एउटा खेलाडी हो होइन।
आहा। हजुर एकदम। आहा।
मेरो बुवा चाहिँ एसियन च्याम्पियन बक्सर हो, 2048 सालको नेपाल च्याम्पियन र तपाईँको त्यसपछि चाहिँ म जन्मेपछि होला मेरो बुवा एसियन च्याम्पियन बक्सर हो।
आहा। आहा।
तर भलिबल क्षेत्रबाट स्कोप भनेको अलि हाइट भएको मान्छेलाई छ, तर साइक्लिङ क्षेत्रमा, हजुर साइक्लिङ क्षेत्रमा तपाईँ हाइटको कुरा छैन, तपाईँ आउनुहोस् न, तपाईँलाई त्यो लायक हामी चाहिँ एउटा प्रोफेसनल ट्रेनरबाट चाहिँ हामी तपाईँहरूलाई ट्रेनिङ उपलब्ध गराउँछौँ।
आन्तरिकता। हजुर एकदमै पनि। अब जस्तै तपाईँले भन्नुभयो हामीसँग 1-1.5 लाख होइन 2 लाख 3 लाखसम्मका साइकलहरू छन्। अब यहाँ के छ भने सुभाषजी, यो ठाउँमा जनताहरू अलि आर्थिक मामलामा कमजोर पनि छन् होइन, अलिकति फेरि मान्छेहरूले रुचि राख्ने साइक्लिङमा रुचि। अहिले हेरौँ, म 2-3 वर्ष अगाडि बुर्तिवाङमा बसेर पढ्दै गर्दाखेरि यहाँ साइकल चलाउने मान्छेहरू नै थिएनन्। अहिले हेर्दै गर्दा तपाईँहरूको गाडीहरूभन्दा बढी साइकलहरू गुडिरहेको देख्छु, यसमा मलाई एकदमै खुसी लाग्छ। त्यो मामलामा तपाईँ हामी सफल पनि हुनुभयो। र अर्को कुरा के भने सुभाषजी, हामीसँग मैले भने आर्थिक मामलामा हाम्रो ठाउँमा चाहिँ मानिसहरू अलि पिछडिएका छन्। यो जस्तै मानिसहरूले 10-15 हजारको साइकल, 5-7 हजारको साइकल पाए भने म पनि चलाएर हिँड्ने, होइन यो साइकल मैले 1-1.5 लाखको साइकल किन्न सक्दिनँ, 5-7 लाखको 10-15 हजार, 5-7 हजार 10-15 हजारसम्मको साइकल भएपछि धौलागिरी बाइक एडभेन्चरले त्यो खाले साइकल पनि हामीलाई उपलब्ध गराएपछि हामीले पनि किन्ने थियौँ भन्ने कन्सेप्टका भन्ने त्यो आश बोकेर बसेका जनताहरू हुनुहुन्छ। जस्तै सम्पूर्ण जस्तै बुवाहरू मामुहरूले पनि उनीहरूको बालबच्चालाई जस्तै बर्थडे गिफ्टदेखि लिएर हुन्छ होइन, कुनै पनि खुसीको लागि चाहिँ गिफ्ट दिने यो चलन छ। त्यो जस्तै उहाँहरूले चाहिँ 10-15 हजार 15-20 हजारसम्मको साइकल पायो भने चाहिँ यो धौलागिरी बाइक एडभेन्चरले हामीलाई त्यो उपलब्ध गराइदियो भने चाहिँ हामीले अझै पनि यो हामीले हाम्रो बालबच्चालाई खुसी बनाउँथ्यौँ। त्यो खाले हामी त्यत्रो धेरै लागतमा किन्न नसकेर कम लागतको साइकल पनि उपलब्ध गराएपछि हामी पनि खुसी हुने थियौँ, हामीले पनि खरिद गर्ने थियौँ भन्ने कन्सेप्टका जस्तै जनता हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ भने त्यो खाले साइकल तपाईँहरूसँग उपलब्ध पनि छ कि के हो, यसको बारेमा पनि बुझाइदिनु।
यस्तो छ, हामीले चाहिँ तपाईँले चाहिँ पुरानो साइकल लिएर र नयाँ साइकल किन्नुहुन्छ भने हामीले एक्सचेन्ज पनि गरिदिन्छौँ, त्यो पुरानो छ भन्दैमा होइन। अर्को कुरा लाखौँको कुरा आयो, 1 लाख 1.5 लाख पनि साइकललाई तपाईँले 40,000मा पनि किन्न सक्नुहुन्छ।
हजुर
किनभने फ्रेम नयाँ हुन्छ, टायरहरू अब त्यसको बडीहरू होइन, ब्रेकहरूदेखि लिएर सिमानोकै ओरिजिनल ब्रेकहरू हुन्छ, त्यो हामी उपलब्ध गराइदिन्छौँ। किन भन्दाखेरि 1 लाख पनि साइकल 30-35 हजारमा पनि बेच्न सक्छौँ। 60,000 पनि एल्युमिनियम कार्बनका साइकलहरू हुन्छ, किनभने एल्युमिनियमको गेमहरू खेल्दा नभाँचिने होइन, सफ्ट हुन्छ, हल्का हुन्छ।
हजुर
हामी कहीँ अब तपाईँ हिमालमा पनि बोकेर लानुभयो, अझै बरालको सायद पहिलो रेकर्ड होला माउन्टेन हिमालमा चलाउनु साइकल, त्यो हल्का हुन्छ।
हजुर
त्यही भएर हामीले के गर्छौँ भने उहाँहरूलाई ठिक छ म राम्रै लाख पनि साइकल चढ्छु, तर मेरो बजेट कम छ भन्नु भने हामीले उहाँलाई व्यवस्था गर्छौँ। किनभने हामीले नाफा कमाउनुभन्दा पनि हामीले उहाँहरूलाई चाहिँ साइकलप्रति एउटा चाहिँ सकारात्मक होइन, एउटा प्रेम भावना चाहिँ बनाउँछौँ, उहाँहरूले त्यो राख्नुहुन्छ। किनभने हामीसँग ठोकिसकेपछि हामीले नर्मल साइकल पनि बेच्छौँ गेयरवाला, तपाईँको फलामकोदेखि लिएर एल्युमिनियम साइकलहरू छन्, तर अब महँगो महँगो साइकलहरू पनि हामीले 20,000मा पनि उहाँहरूलाई उपलब्ध गराउन सक्छ।
हजुर
तर जतिमा किने पनि 5 वर्षको हामी वारेन्टी दिन्छौँ बडीको।
एकदम
यदि बडी भाँचियो भने हामी साइकल उहाँहरूलाई अर्को नयाँ साइकलहरू दिन्छौँ।
एकदमै पनि खुसी लाग्यो, किनभने अहिलेको समयमा हाम्रो ठाउँमा अझ बागलुङ जिल्लामा भलिबल खेलाडीहरू बढी उत्पादन हुन्छन्। अनि त्यस पछाडि अहिलेको देश विदेशमा अहिलेको तत्कालमा चाहिँ क्रिकेटको माहौल त्यति धेरै छ होइन। र हामी भलिबल, क्रिकेट अनि फुटबल मात्र होइन, एउटा साइक्लिङ पनि एउटा गेम हो। साइक्लिङ पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले हाम्रा छोरछोरीहरूलाई, हाम्रो बालबच्चाहरूलाई चाहिँ साइक्लिङको माध्यमबाट पनि एउटा खेलाडी बनाएर होइन देश विदेशमा चाहिँ चिनाउन चाहन्छौँ। त्यो माध्यमबाट पनि हामी स्वरोजगार, पर्यटन प्रवर्धनदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ हामी एकदम उहाँहरूलाई सफल बनाउन चाहन्छौँ। उहाँहरू हामीसँग ठोकिएपछि 100% ग्यारेन्टीका साथ हामीले उहाँलाई त्यो हामीले सफल बनाउँछौँ भन्ने तपाईँहरूको जुन उद्देश्य छ, यसको लागि हामी एकदमै खुसी छौँ। सबैजनालाई के पनि भन्न चाहन्छु भने हाम्रो अहिले बेनी नगरपालिकामा पनि उहाँहरूको कम्पनी छ र बागलुङको यो ढोरपाटन नगरपालिकामा पनि भोलि बिहान बागलुङका हरेक क्षेत्रमा होइन यो हाम्रो धौलागिरी बाइक एड्भेन्चर जुन छ यो हामी सम्पूर्ण ठाउँमा उहाँले शाखा विस्तार गर्नुहुन्छ। यो बेलामा चाहिँ हामी ढोरपाटन नगरपालिकावासी, निसी खोला गाउँपालिकावासी, तमान खोला, बडीघाट, जुनसुकै बागलुङ जिल्लाका जुनसुकै ठाउँबाट पनि हाम्रो ठाउँमा आएर साइक्लिङको बारेमा बुझेर तपाईँहरू एउटा यस्तो उत्कृष्ट खेलाडी बन्न सक्नुहुनेछ कि त्यो अवसर चाहिँ यहाँहरूले प्रदान गर्नुभएको छ। यहाँहरूलाई यसको लागि पनि निकै धन्यवाद दिन चाहन्छु। सबैजनाले आफ्नो राय प्रतिक्रियाहरू पनि दिनुहोला। र हामी अन्त्य अन्त्यमा छौँ सुभाषजी, तपाईँले चाहिँ आफ्नो मनभित्रका रायहरू र हाम्रो साइक्लिङमा चाहिँ जनताको आश होइन, जनताहरूले के चाहेका छन् त्यो साइक्लिङमा, त्यो बारेमा तपाईँले अन्तिम एकदम स्पष्ट पारिदिँदै आफ्नो धारणा पुरा गर्नुहोला।
के छ भन्दा मैले त के भन्छु भन्दाखेरि मेरो दुईवटा छोरी छ, एउटा 3 वर्षको, एउटा 7 वर्षको हो। तपाईँहरूले हामीले 5 वर्षको बच्चा, विदेशीहरूले 3 वर्ष बच्चादेखि साइकल सिकाउँछ, तपाईँको डाउनहिलै गराउँछ, बाउहरू प्रायः जसो ट्रेनर हुँदो रहेछ। हाम्रो त डाउनहिलको लागि प्रकृतिले दिएको ठाउँ छ, यो प्रशस्त, यो डाँडा काँडाहरू जतासुकै प्रशस्त छ। विदेशीले त पुरा माटो राखेर धेरै टाढाको जङ्गल जानुपर्छ, जस्तै पोखरामा पनि टाढा जानुपर्छ, त्यहाँ ठाउँ छैन किनभने बस्ती ठुलो छ, बजार छ। मैले के भन्छु भने 15 वर्षसम्मको बच्चाहरू एउटा यङ छ, उनीहरूले 3-4 वर्षमा चाहिँ ट्रेनर बन्छ, हामी बनाउँछौँ। उनीहरू ठ्याक्क विदेश जाने बेलामा या चाहिँ 20-22 वर्ष हुने बेला ट्रेनर। तर 5 वर्षदेखि बच्चालाई, 6-7 वर्षको बच्चालाई तपाईँहरूले ल्याउनु भयो भने, हामीलाई ट्रेनिङ दियौँ भने त्यो बच्चाहरू भोलि बिहान 10मा 8मा 3-4 वर्षमा त्यो बच्चा ट्रेनर बन्छ। हेर्दा ऊ सानो हुन्छ, तर उसले सानै बच्चालाई ट्रेनिङ दिन्छ होइन। पार्ट टाइम हामीले त्यो बच्चाले आफै कमाएर बाउआमालाई स्कुल फी 2500 5000 कति हुन्छ उसको मासिक होइन, त्यो फी दिएर पनि उसले आफ्नो पकेट मनी गर्छ, उसले होइन साइक्लिङ आफू स्वतन्त्र हुन्छ कि फाइनेन्सियल फ्रिडम हुन्छ। त्यो भयो भने बाउआमालाई पनि भार पर्दैन। हामीले के गरौँ भन्दाखेरि साना 5 वर्षदेखि 7, 8, 9 वर्षको बच्चाहरूलाई ल्याइदिनुहोस्, हामी उनीहरूलाई सेफ्टीसहित इन्सुरेन्ससहित हामी चाहिँ उहाँहरूलाई ट्रेनिङ हामी गराउँछौँ। धेरै कुराहरू छ, बोल्दाखेरि लाग्छ, मलाई लाग्छ 5-7 घन्टामा बोल्ने कुरा चाहिँ बोल्ने छैन होला।
एकदमै
फेरि आगामी दिनहरूमा होइन, अब हाम्रो ओपनिङको तयारी छ धुमधामसँग बुर्तिवाङमा। मैले सुनेको बेनीबाट बागलुङसम्म पनि उहाँ गाडीमा नआएर साइकलमै आउनुभयो भन्ने चाहिँ मैले सुनेँ।
साइकलमा।
अहिले उहाँ चाहिँ घोडापानीमा चाहिँ सायद आउनुभएको छैन र हामी चाहिँ त्यहाँ प्रोफेसनल ट्रेनरबाटै हामी चाहिँ ट्रेनिङ गराएको छौँ। धेरै कुराहरू छ, आगामी दिनमा फेरि अब कोही दर्शकहरूले चाहिँ बुझ्न चाहनुहुन्छ, यो बारेमा ज्ञान लिन चाहनुहुन्छ।
म केही गरौँ, मोबाइल फोनबाट चाहिँ मुक्त गरौँ होइन, नेगेटिभ कुराहरूबाट उहाँहरूलाई चाहिँ अलि दूर राखौँ। लागु औषध अहिले धेरै कुराहरू छ। म आफूले भिडियो पनि बनाउँछु र मैले आफ्नै भिडियो बनाउने क्रममा चाहिँ मेरो आफ्नो च्यानल पनि छ। म आफूले जीवनमा भोगेका दुःख सङ्घर्षहरू, ती खुसीहरू होइन, त्यो अनुभवलाई समेटेर मैले चाहिँ अब यो लागु औषध सम्बन्धी पनि मैले चाहिँ एउटा जनचेतनाको मैले भिडियोहरू बनाउँछु, साथीहरूलाई म मोटिभेट गर्छु, एउटा चाहिँ यङ जेनेरेसनलाई पनि मोटिभेट गर्दै आएको छु होइन वर्षौँदेखि। र मैले के भन्न चाहन्छु भन्दा धेरै कुरा बुझ्नुहुन्छ भने आउनुहोस् होइन, हाते महलो गर्दै अगाडि जाउँ, हामी आफू पनि बनाउँ, अरूलाई पनि बनाउँ, आफ्नो ओडालाई, आफ्नो नगरलाई, देशलाई पनि केही गरौँ होइन। एक दिन मरेर जाने हो यो जिन्दगी, तर चाहिँ राम्रो कर्म गरेर जाउँ, समाजमा चाहिँ राम्रो म्यासेज दिएर जाउँ भन्दै म बिदा लिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरू पनि साइक्लिङको माध्यमबाट आफूलाई यस्तो उत्कृष्ट खेलाडी बनाउन चाहनुहुन्छ अथवा बुर्तिबाङ बजारमा तपाईँलाई कार्पेटका सामानहरू, कुर्चीका सामानहरू अथवा तपाईँको अफिसियल्ली कामको लागि जुनसुकै कामको लागि पनि तपाईँलाई आवश्यक पर्छ होइन, कार्पेटका आवश्यक पर्छ, साइक्लिङ आवश्यक पर्छ र विभिन्न कुरामा तपाईँको जस्तै मोटिभेसनको कुराहरू हुन्छ, आफूले आजसम्म भोग्दै आएका समस्याहरू र आफूले भोग्दै आएका यहाँका समाजका यथार्थहरू, समाजका समस्याहरूलाई पनि यहाँले आफ्नो युट्युब च्यानल मार्फत, फेसबुक मार्फत, विभिन्न आफ्नो सामाजिक सञ्जाल मार्फत चाहिँ यहाँहरूलाई जनचेतना अथवा मोटिभेसन बनाउने पनि उहाँको कला छ। उहाँसँग के छैन? हामी जस्तो 30-32 वर्षको युवाहरू चाहिँ अझै देशमा रोजगार छैन, हामी देशमा केही गर्न सक्दैनौँ भनेर हामीले देशलाई कमजोर ठानेर चाहिँ हामी विदेशिने र हाम्रो तुलनामा चाहिँ मेरो साथीले बढी कमायो भनेर आत्तिएर चाहिँ तत्काल विदेश जाने चलन छ। त्यो चलनलाई चाहिँ यहाँहरूले हटाएर यहाँहरूबाट हामीले केही सिक्नुपर्छ। किनभने हामीले 30-32 वर्ष उमेरमै, अझै सानो वर्षको उमेरमैबाट 18-19 वर्षकै उमेरबाट चाहिँ आफूलाई आत्मसन्तुष्टि गर्दै यति बेलाको समयमा आफूले यस्तो बाइक एडभेन्चरको सञ्चालक र यहाँ कम्पनी 3, 4, 5 वर्ष चाहिँ कम्पनी बुर्तिबाङमा चलाएर बुर्तिबाङ खानुभएको मान्छे, देश खानुभएको मान्छे, एकदमै यस्तो उत्कृष्ट मान्छेसँग आज हामी बस्यौँ, उहाँहरूलाई लियौँ, यहाँ एकदमै खुसी। किनभने हामीले देशले गर्न नसकेको काम उहाँहरूले गर्नुभएको छ र त्यसको लागि हामीले एकदम साथ सपोर्ट दिनुपर्छ र तपाईँहरूका छोराछोरी, नाति नातिना जो हुन्छ सबैलाई चाहिँ साइक्लिङको माध्यमबाट देश विदेशमा एउटा साइक्लिङ खेलाडी बनाउन सक्नुहुन्छ भने चाहनुहुन्छ र तपाईँहरूले आजैबाट सुरुवात गर्नुहोस्, आजैबाट उहाँहरूसँग बुझ्नुहोस्, सिक्नुहोस् र उहाँलाई चाहिँ यस्तो उत्कृष्ट खेलाडी बनाउनुहोस्। नभए पनि, खेलाडी नै नबने पनि एउटा साइक्लिङको माध्यमबाट देशमा रोजगार अथवा विदेश गएर पनि अनिवार्य साइक्लिङ नभएको मान्छेलाई रोजगार चाहिँ अलिकति टाढा टाढा काम पाइने हुनाले चाहिँ अनिवार्य रूपमा चाहिँ साइक्लिङ चाहिन्छ, साइकल चलाउन जानेको मान्छे चाहिन्छ। त्यो हुनाले तपाईँहरूले चाहिँ आजैदेखि आफ्नो छोरा नातिलाई चाहिँ, छोराछोरीहरूलाई चाहिँ एकदमै यो मामलामा पनि उत्कृष्ट बनाउनु हुनेछ भन्ने यहाँहरूलाई यो आज जानकारी दिँदै यहाँहरू माझबाट म पनि आज बिदा लिन चाहन्छु। धन्यवाद।